यस्तो अब पहिलाको केसेसहरूमा यस्तो केसेस घटनाहरू हुँदाखेरि चाहिँ सरकार नभएको, सरकार हाम्रो अभिभावक नभएको हो कि होइन, अलिकति त्यस्तो चाहिँ फिल भएको थियो। तर अहिले चाहिँ अभिभावक सरकार नै हाम्रो अभिभावक रहेछ है। एटलिस्ट पीडित पक्षको, पीडित परिवारको कुरा त सुनिदियो, बसेर सुन्नु नै यो त फर्स्ट स्टेप हो नि त। अहिले नै सबै कुरा हुन्छ भन्ने त हामीले ग्यारेन्टी त अब आउँदा आउँदै त कसरी के हुन्छ त नि। त्यही भएर फर्स्ट स्टेप चाहिँ जे भयो, इनिसियल स्टेप चाहिँ राम्रो भएको छ। सरकार पक्षले पीडित पक्षको कुरा सुनेर पीडितलाई सबसे ठुलो जस्टिस सिस्टममा सबसे ठुलो भनेको त पीडितको र पीडितको परिवारको सेटिस्फ्याक्सन हो नि त। गभर्मेन्टको साइडबाट अब के हुनुपर्छ भन्दाखेरि चाहिँ अवेरनेस प्रोग्राम्सहरू, सेक्स एजुकेसन्सहरू जताततै, अब काठमाडौँ मात्र नेपाल होइन, बाहिर बाहिरतिर पनि त्यो भयो भने चाहिँ अलिकति घटनाहरूलाई मिटिगेट भएको देख्न सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै नराम्रो भयो, एकदम नराम्रो लागिरहेछ अफकोर्स सबैजनालाई नै। सो कडाभन्दा कडा सजाय पाउनुपर्छ उहाँहरूले। सो यहाँ त्यही नै
कडाभन्दा कडा सजाय होस् भन्ने हो। अब कानुन सम्मत रहेर सजाय हुनु पर्यो, कानुनभन्दा बाहिर त अब हामीले रेट्रोस्पेक्टिभ इफेक्ट पनि अप्लाई हुन्छ। त्यही भएर कानुनभन्दा बाहिर गएर चाहिँ हामीले अब सजाय माग गर्न पनि मिल्दैन, रुल अफ लको बाहिर हुन्छ। सो त्यही भएर कानुन सम्मत रहेर कडाभन्दा कडा, जतिसम्म कडा हुन्छ त्यतिसम्म चाहिँ सजाय होस् भन्ने हो।
बेस्ट।
बेस्ट लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो।
हजुर, मन परेको पार्ट?
मन परेको पार्ट मलाई सबसे धेरै खतरा लागेको चाहिँ त्यो रक्षा दिदीको त्यो एङ्सियस भएको एक्टिङ चाहिँ एकदमै गुज बम्स दिने नै थियो। त्यसमाथि पनि प्रियङ्का दिदी सिमरनको त्यो सिन जुन फिल्म पुलिस स्टेसनमा जुन सिन छ नि त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
यो फिल्म हेरिराख्दाखेरि कतिको सस्पेन्स तपाईँले पाउनुभयो फिल्ममा चाहिँ?
मैले सोचेको थिएन यति धेरै हुन्छ भनेर, तर एक्चुअलमै हामी ओए अब के हुन्छ अनि यस्तो हुनसक्छ यस्तो हुनसक्छ भनेर हामी डिस्कस गरिरहेको थियौँ कि। सो या
आमा छोरीको सम्बन्ध कस्तो हुनुपर्छ?
उहाँहरूको जस्तो भयो भने त बेस्ट, एकदमै राम्रो।
फिल्मले चाहिँ कतिको मन छोयो तपाईँहरूलाई यो फिल्म हेरिरहँदाखेरि हुन्छ नि?
आफ्नो पेरेन्ट्सले बच्चाको लागि कतिसम्म जान सक्छ भनेर देखाइएको छ, एकदम नै राम्रो छ। सो सबैलाई चाहिँ प्लिज एकचोटि आएर हेरिदिनुहोस् भन्छु, because एक्चुअलमै राम्रो बनेको छ मुभी।
भनेपछि यो आमा छोरीको सम्बन्ध एकदम राम्रो तरिकाले
हजुर, प्लस सबैजनाको काम यति राम्रो काम गर्नुभएको छ। रक्षाले, Raksha was my favourite throughout the movie, यस्तो राम्रो काम गरेको छ उसले। अनि सिमरन, प्रियङ्का दी, उहाँहरू अरूहरूलाई त भन्नै पर्दैन। सो सबैजनाले एकदम राम्रो काम गर्नुभएको छ।
आमा छोरीको सम्बन्ध देखाइराख्दाखेरि करिश्माजी एउटा स्ट्रङ भोइस पनि हो नेपालको लागि है। पछिल्लो समय विभिन्न घटनाहरू, एकजना 3 वर्षीय बालिकाको एउटा जुन रेप गरेर विभत्स तरिकाले हत्या गरियो नि, यसलाई चाहिँ कसरी हेर्नु?
अब यसमा म धेरै एकदमै चाहिँ भन्न चाहन्न, because you know so एकदमै नराम्रो भयो, एकदम नराम्रो लागिरहेछ अफकोर्स सबैजनालाई नै। सो कडाभन्दा कडा सजाय पाउनुपर्छ उहाँहरूले। सो यहाँ त्यही नै
नेपालमा किन यस्तो घटना हुन्छ? हेर त 3 वर्षको बालिकालाईसम्म छोडेनन् है नरपिचासहरूले। के भन्नुहुन्छ?
म यो प्लिज
के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ? विशेष गरी तपाईँ त जेनजी आन्दोलनदेखि न्यायको लागि लड्दै आएको मान्छे हो।
यसो अवेरनेस अलिकति अब शिक्षाकै कमी हो भनेर भन्छु होइन, शिक्षाको कमी हो। अवेरनेसमा गभर्मेन्टले अलिकति ध्यान पुऱ्याउनु पर्छ, अझै कामहरू गर्दै जानुपर्छ। दोषीलाई त कारवाही हुनैपर्छ, त्यो त बेसिक भइहाल्यो। तर गभर्मेन्टको साइडबाट अब के हुनुपर्छ भन्दाखेरि चाहिँ अवेरनेस प्रोग्राम्सहरू, सेक्स एजुकेसन्सहरू जताततै, अब काठमाडौँ मात्र नेपाल होइन, बाहिर बाहिरतिर पनि त्यो भयो भने चाहिँ अलिकति घटनाहरूलाई मिटिगेट भएको देख्न सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
करिश्माजी, यो भनिराख्दा तपाईँको आँखा रसाइरहे है, यो जुन किसिमले बच्चाहरूमाथि यो भइरहेछ नि, महिलाहरू विशेष गरी पछिल्लो समय किन नारीहरू नै असुरक्षित हुन्छन् कि नेपालमा?
दाइ, अब मैले एकदमै धेरै न्युज सुनेर अहिले उ भइरहेछ, अनि मलाई सो धेरै पनि भइरहेको छैन कि अहिले। सो राइट now अहिले मलाई केही भन्नु। Thank you so much.
Triggering भइरहेछ धेरैजनालाई बोल्न
म उसँग पनि अघि नै यही कुरा भइरहेको थियो हाम्रो, अनि मलाई एकदम डिस्टर्बिङ भइरहेछ यो सबै चिजहरू। सो अहिलेलाई
कलाकारहरू तपाईँ जतिको यतिको स्ट्रङ भोइसलाई त यति गाह्रो हुन्छ भने जिउन त निकै गाह्रो रहेछ है समाज।
हजुर, अफकोर्स एकदम नै गाह्रो छ, एकदमै नराम्रो भएको छ। सो कडाभन्दा कडा सजाय पाउनुपर्छ। सो I hope या
दोषीले।
तपाईँ हजुर,
उहाँहरूले गर्नुहुन्छ होला।
अब जसरी अहिले तपाईँ त जेनजी प्रोटेस्टबाट आउनु भएको, हरेकतिर कस्तो खालको सजाय हुनुपर्छ, युवा पुस्ताले कस्तो खालको सजायको माग गर्नुहुन्छ कि तपाईँहरू यस्तो?
कडाभन्दा कडा सजाय होस् भन्ने हो। अब कानुन सम्मत रहेर सजाय हुनु पर्यो, कानुनभन्दा बाहिर त अब हामीले रेट्रोस्पेक्टिभ इफेक्ट पनि अप्लाई हुन्छ, त्यही भएर कानुनभन्दा बाहिर गएर चाहिँ हामीले अब सजाय माग गर्न पनि मिल्दैन, रुल अफ लको बाहिर हुन्छ। सो त्यही भएर कानुन सम्मत रहेर कडाभन्दा कडा जतिसम्म कडा हुन्छ त्यतिसम्म चाहिँ सजाय होस् भन्ने हो। अब यसपछिको फर्दर प्रोसेसमा चाहिँ अब अस्ति पनि 3 बुँदे सहमति भएको छ, त्यो सहमतिसँग रिलेटेड चाहिँ अब हाम्रो एक्टमै केही परिवर्तन ल्याउनु पर्ने छ भने एउटा समिति गठन भएर परिवर्तन ल्याउने भनेर भन्नुभएको छ। सो त्यो एकदमै एज सुन एज पोसिबल भयो भने चाहिँ बेटर हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
अहिले तपाईँले नै ल्याएको सरकार भनौँ न, हामी सबैले ल्याएको सरकारमा अहिले गृहमन्त्री सुदन हुनुहुन्छ, महिलाहरूको हरेक न्यायको लागि उहाँ गरिराख्नु भएको छ, उहाँको कामलाई चाहिँ कसरी हेर्नु भएको छ? किनभने तपाईँ प्रोटेक्समा हुनुहुन्थ्यो।
यस्तो अब पहिलाको केसेसहरूमा यस्तो केसेस घटनाहरू हुँदाखेरि चाहिँ सरकार नभएको, सरकार हाम्रो अभिभावक नभएको हो कि होइन, अलिकति त्यस्तो चाहिँ फिल भएको थियो। तर अहिले चाहिँ अभिभावक सरकार नै हाम्रो अभिभावक रहेछ है। एटलिस्ट पीडित पक्षको, पीडित परिवारको कुरा त सुनिदियो, बसेर सुन्नु नै यो त फर्स्ट स्टेप हो नि त। अहिले नै सबै कुरा हुन्छ भन्ने त हामीले ग्यारेन्टी त अब आउँदा आउँदै त कसरी के हुन्छ त नि। त्यही भएर फर्स्ट स्टेप चाहिँ जे भयो, इनिसियल स्टेप चाहिँ राम्रो भएको छ। सरकार पक्षले पीडित पक्षको कुरा सुनेर पीडितलाई सबसे ठुलो जस्टिस सिस्टममा सबसे ठुलो भनेको त पीडितको र पीडितको परिवारको सेटिस्फ्याक्सन हो नि त। उहाँले सेटिस्फ्याक्सन पाउनु भनेको त एटलिस्ट एक स्टेप त अगाडि चालिँदैछ नि त भनेर भन्ने हो। सो मलाई चाहिँ अहिलेसम्मको काम हेर्दाखेरि चाहिँ राम्रो गरिराख्नु भएको छ। कतै कतै सुधारको जरुरत त अवश्य हुन्छ होइन, सबैजनाले 100% राइट त केही पनि गर्न सक्दैन। सो सुधारको आवश्यकता चाहिँ छ, तर जे होस् अहिले चाहिँ अभिभावक भएको चाहिँ फिल भइरहेछ।
करिश्माजीलाई चाहिँ कस्तो लागिरहेछ? तपाईँलाई अलिक गाह्रो पनि भइरहेछ है, मैले सोधिहालेँ किनभने तपाईँ पनि त्यति बेला हुनुहुन्थ्यो, अहिले युवा हुनुहुन्छ, युवाले चाहिँ गरिरहेको कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
लाइक
बोल्नै सक्नु भएको छैन।
म होइन, म यो चिजले गर्दाखेरि यति धेरै म आफै गाह्रो भइरहेको थियो। प्लस मैले मेरो आफ्नै त्यो ब्याक स्टोरी डिफ्रेन्ट छ, अनि त्यसले गर्दाखेरि पनि त्यो सब चिजले मलाई अलिकति डिफ्रेन्ट तरिकाले हिट गरिरहेको थियो। बट I hope सबै चिज छिटोभन्दा छिटो सल्भ भएर अझै लाइक कडाभन्दा कडा सजाय पाओस् उहाँहरूले। अनि गरिराख्नु भएको छ उहाँहरूले। पेरेन्ट्सहरूलाई भेटेको न्युजहरू देखेको थिएँ, उहाँहरू हामी खुसी छौँ यतिको गरिदिनु भयो भनेर पेरेन्ट्सको साइडको पनि मैले हेरेको थिएँ। एकदमै राम्रो भइरहेको छ। सो छिटोभन्दा छिटो।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much.
Sign भइसक्यो। थोरै कस्तो लाग्यो हजुर फिल्म?
राम्रो लाग्यो, एकदमै सस्पेन्स क्रिएट गर्ने टाइपको थियो।
एकदमै सस्पेन्स थियो, जे होस् राम्रो थियो। अनि कस्तो भन्दाखेरि अब के हुन्छ अब के हुन्छ पुरा क्युरियस थियौँ, जे होस् राम्रो थियो। मलाई चाहिँ एकदम मजा लाग्यो। सबै धेरै क्यारेक्टरहरू पनि हुनुहुँदो रहेछ मुभीमा, सो खुसी लाग्यो सबै क्यारेक्टरहरू देख्न पाउँदा, धेरै आर्टिस्टहरू देख्न पाउँदा मुभीमा। Thank you.
Best part चाहिँ के लाग्यो तपाईँलाई चाहिँ यो फिल्म हेरी?
बेस्ट पार्ट भनेको चाहिँ मलाई हाम्रो अफिसर हुनुहुन्थ्यो नि जुन आर्यन सिग्देलजी, उहाँको नाममा दुर्गेश थापा भनेर त्यो नाम थियो, त्यो चाहिँ एकदम बेस्ट पार्ट लाग्यो। कमेडी पनि थियो, जस्ट राम्रो पनि थियो, एकदम खुसी लाग्यो। अनि जुन मुभीको उहाँहरूले दिन खोज्नु भएको थियो स्टोरी समरी, त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई।
तपाईँलाई चाहिँ कस्तो लाग्यो मुभीको बेस्ट पार्ट?
मलाई त best part, a mother was trying to protect her daughter, like सबै चिज गऱ्यो नि त, अनि सेपरेट भएको पेरेन्ट्स पनि आफ्नो बच्चाको लागि भनेर आउनुभयो, अनि सबै चिज ओभरअल प्लानिङ एन्ड स्टफ, जस नेपाली मुभीको स्ट्यान्डर्ड अलि हाई भयो भनौँ न इन अ वे। मलाई चाहिँ ओभरअल एकदमै राम्रो, hats off to the team.
Film चाहिँ कतिको एडल्ट लाग्यो त?
एडल्ट भन्दा पनि मोर अफ अ मदरहुड अनि सस्पेन्सवाला थियो कि एकदमै। It was like 10 on 10 movie.
10मा कति दिनुहुन्छ यसलाई? दिनु पर्यो रे।
10मा 10 नै दिन्छु म, अकर्डिङ टु अरू नेपाली मुभिज चाहिँ यसमा चाहिँ। हस्, thank.
कस्तो लाग्यो फिल्म?
धेरै राम्रो लाग्यो, अति नै मन पऱ्यो प्रियङ्का दिदीको एक्टिङ।
अहिले सँगै कलाकारसँगै हुनुहुन्छ, उहाँको काम कस्तो लाग्यो? उहाँको पहिलो फिल्म हो,
अति नै नेचुरल लाग्यो, अति नै स्मुथ लाग्यो, सबै होल फिल्ममा एक्टिङ सबैको राम्रो लाग्यो।
नेपालमा पहिलोचोटि यस्तो सस्पेन्स खालको चलचित्र बनेको प्रतिक्रिया आइरहेछ, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
धेरै नै लाइक फिल्म इन्डस्ट्रीमा चाहिँ धेरै नै लाइक ग्रोथ गर्ने सेक्टर छ जस्तो लाग्यो, किन भन्दाखेरि सस्पेन्समा यस्तो थ्रिलर खाले मुभी बन्ने अति नै रेयर हो नेपाली सिनेमाको केसमा। सो धेरै नै प्रोस्पेक्ट छ, धेरै नै ग्रोथ छ जस्तो फिल भयो अनि धेरै नै राम्रो लाग्यो।
प्रियङ्काजी कस्तो भइरहेछ? विशेष गरी आज पनि फेरि त्यसरी नै दर्शकहरू उर्लिराख्नु भएको छ, हलमा राति पनि व्यस्तता छ होइन, कस्तो पाइरहेको?
एकदमै खुसी, एकदमै खुसी, किनभने हामीले चाहेको नै केही नौलो चिज दिउँ भनेर हो।
जतिले पनि फिडब्याक दिनुभएको छ आजको दिनसम्म एकजनाले पनि मलाई नराम्रो थियो या बोर भयो कसैले पनि भन्नुभएको छैन क्या। यत्रो दिनमा सबैजनाको मुखमा त्यही छ कि एक्सपेक्टै गरेको थिएन, सोचेकै थिएन। सो त्यो भनेको एउटा मेकरको लागि ह्युज कुरा हो जस्तो लाग्छ कि त्यो टाइप।
धेरैले भनिराख्नु भएको छ नेपालमा पहिलोचोटि यस्तो फिल्म हामीले हेर्न पायौँ भनिराख्नु भएको छ, कहाँबाट ल्याउनु भयो यस्तो राम्रो कहानी?
होइन, मलाई त जहिले पनि क्राइम थ्रिलर मनपर्ने हो होइन। अब मैले काम गरेको अरू मुभिजमा यस्तो स्टोरी कहिले पनि जुरेन। सो अब आफैले बनाउँदाखेरि चाहिँ आफूलाई मनपर्ने चिज बनाऊँ भन्ने भयो। आफूलाई मनपर्ने चिजमा प्यासन पनि हुन्छ नि त, मजा आउँछ। अनि यो स्टोरी मैले क्रिएट गरिराख्दाखेरि पनि हरेक दिन सोच्ने क्या कहाँबाट बेटर गरौँ, क्लाइम्याक्समा के थपौँ। सो धेरै समयपछिको मेहनत पछिको स्टोरी आएको हो र जसरी अडियन्सले मन पराइदिनु भएको छ म चाहिँ एकदमै खुसी छु एकदम।
धेरैले चाहिँ अब यसको पार्ट 2 पनि चाहियो भन्दै हुनुहुन्छ, यसको पार्ट 2 ल्याउने सम्भावना कतिको छ?
पार्ट 2 पक्कै पनि क्लिफ ह्याङ्गरमा छोडेको छौँ हामीले, कथा इन्कम्प्लिट छ, जतिले हेर्नु भएको छ उहाँलाई थाहा छ। र पार्ट 2 कहिले हेरौँ जस्तो फिल पनि आउँछ। यसको स्टोरी डेफिनेटली हामी वर्क गर्दैछौँ र म डेफिनेटली पार्ट 2 पनि लिएर आउँछु नै।
भनेपछि अब पार्ट 2 हेर्न चाहने दर्शकहरूलाई निराश बनाउनु
एकदमै निराश बनाउँदिनँ, मलाई आफैलाई पनि त कथा कम्प्लिट गर्नु छ नि त। हजुर,
के भन्नुहुन्छ जो अहिलेसम्म हलसम्म पुग्नु भएको छैन उहाँ?
I think अहिलेसम्म त एकदमै धेरै पोजिटिभ फिडब्याकहरू बजारमा पनि मजाले स्प्रेड भइसक्यो होइन। र हर दिन प्रतिदिन हाम्रो फिल्मको बारेमा सोध्ने र हेर्न मन लाग्ने सङ्ख्या बढेको बढेछ। किनभने यो जनर खासै एक्सप्लोर नभएको कारणले सुरुवाती दिनहरूमा दर्शकलाई ओ के हो के हो, हेरौँ कि नहेरौँ फिल भएको थियो होला, which I completely understand होइन। तर अहिले तपाईँले अलिकति वर्ल्ड पब्लिसिटी पनि सुन्नुभयो होला, तपाईँले कतै कसैबाट राम्रो छ है भनेर सुन्नु भएको छ भने तपाईँलाई त्यो कुराले यदि हलसम्म तान्छ भने चाहिँ आउनुहोस्, तपाईँ डिसपोइन्ट चाहिँ हुनु हुँदैन र यसरी नै सक्ड भएर अनएक्सपेक्टेड वेमा चाहिँ तपाईँ घर फर्किनुहुन्छ। यति चाहिँ अब चाहिँ कन्फिडेन्टली भन्न सक्छु म अब चाहिँ।
हस्, धन्यवाद।
हस्, thank you so much, thank.